निर्वाचन लोकतान्त्रिक प्रणालीको आधार स्तम्भ हो। यस प्रक्रियामा राजनीतिक दलहरू जनताको मनसँगै मत पनि जित्ने रणनीति लिएर जनतामाझ जाने गरेका छन्। तर पछिल्लो समयमा भने जनताको मन जित्ने भन्दा पनि आफ्नो स्वार्थ पूर्ति गर्ने गरी गठबन्धन हुने गरेका उदाहरणहरू देखिएका छन्। आफूलाई विकासवादी र ठूला दलको संज्ञा दिनेहरूदेखि भर्खरै उदाएका दलहरू समेत गठबन्धनको दौडामा रहँदा आम नागरिकका लागि यो निर्वाचनपछि सुखद हुने देखिँदैन। विचार मिल्नेसँगको सहकार्यलाई सामान्य रूपमा हेरिए पनि पद र प्रतिष्ठाका लागि विचार नमिल्ने शक्तिहरू बीचको गठबन्धनले राजनीतिक नैतिकता कमजोर बनाउनुका साथै निर्वाचनपछि नीतिगत अस्पष्टता, सत्ता र शक्तिका लागि हुने आन्तरिक विवादले अस्थिरता जन्माउने विश्लेषकको बुझाइ छ। आसन्न राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचनका लागि विचारै नमिल्ने दलहरू बीचको गठबन्धन प्रयासले पनि यसलाई पुष्टि गर्दछ। निर्वाचनको समयमा हुने गठबन्धन प्राय सिद्धान्त र विचारधारामा आधारित नभई सत्ता र शक्ति प्राप्त गर्नेमा केन्द्रित हुँदा राजनीतिमा नैतिकता हराउँदै गएको राजनीतिक विश्लेषक पुरुषोत्तम दाहालको बुझाइ छ।
भोलिका दिनमा शक्ति निर्वाचनबाट त शक्ति प्राप्त गर्ने कुरा हो। शक्ति म हासिल गर्न सक्दिनँ तर मलाई शक्ति चाहिन्छ भन्ने सिद्धान्तका आधारमा गठबन्धन हुन्छ। जस्तो एकातिर सिद्धान्त एउटा भयको आधारमा गठबन्धन हुन्छ, भय मेरो केही काम हुँदैन कि, म त सम्भव छैन कि, अथवा म कमजोर छु, त्यस कारणले अरू कुनै अलिकति ठुलो शक्तिको आडमा लाग्यो भने त्यो छाता सङ्गठन मुनि ओत लाग्न सक्छु भन्ने एउटा विश्वास हुन्छ। त्यो भयले, त्यो त्रासले गठबन्धनमा लिएर जान्छ। दोस्रो कुरा के हो भने चाहिँ शक्ति प्राप्त गर्ने आकाङ्क्षाले, शक्ति प्राप्त गर्ने महत्त्वाकाङ्क्षाले गठबन्धनमा लिएर जान्छ।
यस्तै दलहरूको गठबन्धनबारे आम सर्वसाधारण बीच पनि एकमत देखिन सकेको छैन। कुनै एक राजनीतिक दल सम्बन्ध सर्वसाधारण गठबन्धनलाई सकारात्मक रूपमा लिन्छन् भने राजनीतिक चेत भएका तर कुनै दल सम्बन्ध नरहेका सर्वसाधारण गठबन्धनप्रति असन्तुष्ट देखिन्छन्। निर्वाचन अघि हुने भेटघाटमा गरिएका प्रतिबद्धता भुलेर फरक विचारधाराका दलसँग सत्ता साझेदारी गर्दै जनमतको अपमान गर्ने गरिएको प्रति सर्वसाधारणले असन्तुष्टि व्यक्त गरिरहेका छन्। कतिपयले भने आफूले मतदान गरेको राजनीतिक दल शक्ति केन्द्रमा पुगेसँगै नीति र निर्णयमा स्पष्ट नहुँदा पटक पटक दुःख बेहोर्नु परेको बताउँछन्। निर्वाचनका समयमा गरिने ठूला ठूला प्रतिबद्धता भुलेर सरकार ढाल्न र बनाउने खेलमा लाग्ने अवस्थाले राजनीतिप्रति असन्तुष्टि बढ्दै गएको देखिन्छ। राजनीतिक दलहरूबीच हुने गठबन्धन आवश्यकता र उपयोगी छ भनेर दावी गरिरहे पनि अधिकांश समयमा यसले राजनीतिप्रति निराशा र असन्तोष नै बढाएको अनुभूति गराउँछ।
अब यो राजनीतिक दलहरूको चाहिँ गठबन्धन चाहिँ यो अहिले होइन, दलीय व्यवस्थामा चाहिँ यो विगत लामो समयदेखि चाहिँ 2046 सालमा चाहिँ प्रजातन्त्र आइसके पश्चात अब यो राजनीतिक दलहरू चाहिँ जब कमजोर हुन्छन्, नागरिक समाजमा चाहिँ यिनीहरूको चाहिँ त्यो चाहिँ राजनीतिक फन्डा चाहिँ अलि नबिक्ने हुन्छ, तब यिनीहरूले गठबन्धनको चाहिँ प्रक्रियालाई चाहिँ अगाडि बढाउँछन्। यो एउटा राजनीतिक फन्डा हो र खासमा चाहिँ निर्वाचन प्रणालीद्वारा चाहिँ आम नागरिकका मुद्दाहरूमाथि चाहिँ सुनवाई हुनुपर्ने हो, तर त्यसो हुँदैन। अहिले चाहिँ निर्वाचनको माहौलहरू नजिकै आउँदा अब जस्तो अहिले फागुन 21 गतेको कुरा छ होइन, अब त्यसमा चाहिँ अहिले विभिन्न दलहरू चाहिँ एलायन्स गरेर अगाडि बढ्ने र अनि आफ्नो चाहिँ उसमा चाहिँ आफ्नो दलमा चाहिँ जनमत बटुल्ने र तत्पश्चात फेरि चाहिँ अनि एउटा अझ अब दुई तिहाईको सरकार नभए पनि अथवा चाहिँ मिलीभगत सरकार गरेर अनि नागरिकका सवालहरूमा चाहिँ मुद्दा उठान भन्दा पनि अब व्यक्तिगत नितान्त आफ्नो दलको चाहिँ यिनीहरूले चाहिँ दल कार्यकर्ता नेताहरूलाई चाहिँ पाल्ने काम गरिरहेका।
अन्ततः दलहरूको गठबन्धन निर्वाचन प्रक्रियाको एक महत्त्वपूर्ण पक्ष भए पनि यसको प्रभाव मिश्रित देखिन्छ। गठबन्धनले मत विभाजन रोक्ने, साना दललाई पनि प्रतिनिधित्व गराउने र सरकार गठनलाई सहज बनाउने विषयमा सकारात्मक भूमिका खेल्ने गरेको पनि सिद्धान्त र विचारधारामा भन्दा सत्ता केन्द्रित गठबन्धनले राजनीतिक अस्थिरता, नीतिगत अस्पष्टता र जनमतको अपमान जस्ता समस्या पनि सिर्जना गरेको छ। राजनीतिक विश्लेषकसँगै सर्वसाधारणको दृष्टिमा गठबन्धन आवश्यक भए पनि त्यसको अभ्यास पारदर्शी, जिम्मेवार र जनमुखी हुनु आवश्यक देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।